नमस्कार भाइ, स्वागत छ तपाईँलाई है। यो आज कुन कुन फुलहरू लिएर आउनुभएको छ गोर्खे हाटमा?
ए, अहिले तपाईँको अब यो अप्रेल मार्च लागेकोदेखिको चाहिँ अहिले फिलहाल चाहिँ यो लिलिजको अहिले चल्दैछ, यो एमारेलिस डच भेराइटीमा कतिवटा अब त्यो पछाडि पछाडि भएको चाहिँ अब यतातिर निकै ज्यादा पाउनाले गर्दाखेरि मान्छेले कतिले अप्रेल फुल, अप्रेल लिली पनि भन्छ त्यसलाई।
हजुर। ए अप्रेल लिली पनि भन्छ है।
हजुर, हुन चाहिँ सबै एमारेलिस नै हो, तर त्यो अप्रेलमा फुल्छ भनेर चाहिँ त्यसलाई चाहिँ अब मान्छेले अप्रेल लिलीहरू भनेर भन्छ।
यो अलिकति भेराइटीहरू अलग अलग टाइपकोहरू रहेछ नि है।
हजुर, कति अलिक लामो हाइटमा गएर फुल्ने, कति अलिक सर्ट, प्रायः यो डच नेदरल्यान्ड भेराइटीको चाहिँ सर्ट हाइटमै फुल्छ।
ए यो चाहिँ यो सर्टमा हुन्छ है।
हजुर, त्यो सर्ट हाइटमा तपाईँको फुल्छ।
यो त नेदरल्यान्ड भेराइटी,
हजुर, हुन चाहिँ यो पेटल अब सिङ्गलै छ, तर अब डबलको कम्पेरिजनमा अब यो सिङ्गलले नै अब तपाईँको साइजले नै अब राम्रो देखिहाल्छ।
कति सुन्दर। हजुर, साइज साइजले कभर हुन्छ, दामी देखिरहेको छ। यतिमा सुन्दर त सबैभन्दा त मलाई त यही नै लागिरहेको छ, यही नै सुन्दर छ।
हजुर,
अनि यसको प्राइसहरू कति छ, के कस्तो छ यसको?
प्राइसहरू यसको मैले साह्रै धेरै त राखेको छुइनँ, अब दुःख अलिकति दुःखै छ फुल फुलाउनु हो, त्यही गर्दा 200 250हरू गर्दै अझ अलिक ज्यादा लानेहरूलाई अलिक मिलाएर पनि दिँदैछु हामीले।
हजुर हजुर, ए 200 250 गर्नु। अझ यो फुलहरू चाहिँ तपाईँले आफ्नै उयोमै गर्नुहुन्छ कि गार्डनमा?
हजुर, प्रायः जस्तो चाहिँ यहाँनिर तपाईँको 60 to 70% फुल आज चाहिँ मेरो घरकै प्रायः गार्डनकै लिएको छु।
घर? ए
कति वरिपरि यसो दाजुभाइहरूको यसो उठाएको पनि छु।
यसको यो फुल मात्रै बेच्नुहुँदैछ कि यसको यो बल्ब पनि बेच्नु?
बल्ब चाहिँ तपाईँको अस्ति अहिले भने तपाईँको फेब्रुअरीतिर, जनवरी फेब्रुअरीमा चाहिँ बल्ब उठाउनुहरू टाढो टाढोबाट पनि आउँछ, तपाईँको आसामबाट आउँछ, सिलङहरूबाट आउँछ, सिलगढीहरूबाट पनि आउँछ।
ए
त्यति बेला चाहिँ तपाईँको यसलाई निकालेर हामी चाहिँ अलिक दिन राख्छौँ, अन्त पटिङ गरिसकेर त फुल्ने टाइम हुन्छ, अन्त त्यति बेला चाहिँ बल्ब सेल गर्नु चाहिँ मिल्दैन। कसैले अब सानो सानो साइजको बल्ब कसैले लिनु चाहन्छ भने चाहिँ अब सिधा सिधै भनिदिनु पऱ्यो, यो पालि फुल्दैन, त्यो चाहिँ अर्को पालिको लागि मात्रै लानु सक्छ।
ए
त त्यो चाहिँ अब तर सानो सानो मात्रै पाउँछ, 6 इन्चीदेखिको सानोको बल्बहरू चाहिँ पाउँछ। 6 इन्चीदेखिको उकालोले चाहिँ प्रायःले फुल्छ नै नि त तपाईँको सिजनमा, अन्त प्रायःले पटिङै गरेर राखेको हुन्छ त्यो सबै चाहिँ।
प्रफिटेबल सेलिङ चाहिँ केमा छ, फुल फुलेकोमा छ कि बल्बमा छ यसको?
तपाईँको अफोर्डेबल त बल्ब भने बल्ब भनेको तपाईँको 15 रुपियाँ 20 रुपियाँ, त्यसरी धेरै लानेहरूलाई अब 12 15 16 त्यसरी अब हेरी हेरी मान्छेले आफ्नो अब रोप्ने मान्छेहरूले आफ्नो उद्देश्यमा दिन्छ, उनीहरूलाई कतिमा पोसाउँछ त्यो अनुसारले दिन्छ।
अझ यो भेराइटीको आधारमा चिनिन्छ बल्बलाई पनि?
बल्बमा त छुटाउन सकिँदैन हजुर, त्यस्तै चाहिँ अब स्पेसलिस्टले पनि अलिक साह्रै पर्छ होला बल्बमै छुटाउनु चाहिँ, किनभने तपाईँको अब अब त्यही बल्बमा कयौँ कयौँ भेराइटी, अब झन्डै 50-60वटा भेराइटी होला यो एमआरएलिसमै।
हजुर, हजुर,
बल्ब सबैको एउटै हुन्छ, तपाईँको कतिले कोपिला लाग्दासम्म हामी चाहिँ सक्दैनौँ अब सिधा सिधी अब है ढाँट्नु भएको छैन,
एउटा
हजुर हजुर।
चिन्नेले सायद कोपिलाबाट चिन्छ होला, तर म चाहिँ सक्दिनँ कोपिला लाग्दा पनि छुट्याउनु, फक्रिसकेर मात्रै अब क्लियर हुन्छ।
अझ गोर्खे हाटमा विभिन्न किसिमको सामानहरू रहेछ। फुल है, तपाईँलाई हामीले सधैँ नै देख्ने गर्छौँ।
हजुर,
फुलको कतिको डिमान्ड छ, कस्टमरहरू कतिको छ यसको?
प्रायः हजुर सुरुदेखिको अब रेस्पोन्स त अब यो हाटको राम्रै आएको छ, फुलमा पनि राम्रै नै छ, प्रायः वरिपरि अब लोकल्सहरूले नै राम्रै रेस्पोन्स दिन्छ, टुरिस्टहरूले पनि कति अब फुलेको फुलहरू चाहिँ टुरिस्टहरूले पनि प्रायः मन पराउँछ र उहाँहरूले पनि अलिअलि चाहिँ लानु नै हुन्छ।
हजुर, जानै हुन्छ है।
दुःख सुख राम्रै चल्दैछ हजुर। त्यस्तो
अच्छा,
यो लिली बाहेक अरू चाहिँ के के राख्नु भएको?
लिलिज बाहेक तपाईँको यो हाइब्रिड जिरेनियमहरू छ, किनभने अहिले जिरेनियमको पनि निकै क्रेज बढेर गयो।
हजुर, जिरेनियमको एकदम क्रेज बढेको।
तपाईँको यो फुलाइ पनि यसमा तपाईँको 12 मासै फुल्छ, बर्खामा सायद अलिकति रोकिला, प्रायः 12 मासै फुल्छ।
हजुर,
अन्त अलिअलि रेक्सहरू महँगो महँगोमा तपाईँको हाउस प्लान्टमा यो फिलोडेन्ड्रन्समा
यो
यो छ है,
अलिअलि हजुर सुरु सुरुमा त निकै राम्रो बिक्री भयो, अहिले सक्दै पनि गयो।
बिक्री भयो है। कसरी छ यसको प्राइस?
हजुर, यो 2000हरू गरेर छ।
ए 2000 है।
हजुर, 2000हरू गरेर छ।
यसको महँगो छ। ए
पिस लिली पनि राख्नु भएको छ नि त है?
हजुर, भ्यारिगेटेड पिस लिलीमा हजुर त्यो।
भेरी
र हुन्छ हस् है, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ए हुन्छ, धन्यवाद।
हुन्छ हस्।